सबैजनालाई स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा। नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। नयाँ भिडियो भन्दा पनि सेम भिडियोमा स्वागत छ तपाईहरूलाई। अनि भर्खर चाहिँ म खाना बनाउन लागेको। आज चाहिँ धेरै पछि मैले भिडियो स्टार्ट गर्दैछु। अन्तिमसम्म हेरेर माया गरिदिनु होला। सानी के खेलाएको तिमीले? नखेलाउ न, हात फुट्छ। खेलाउन न, फुट्छ त्यो त। हामी चाहिँ अब खाना सब्जी गर्न लागेको आमा छोरीले। भर्खर 7:30 भइरह, यस्तो घाम चर्किरह बाहिर। यस्तो छ बिहानको मौसमै। आजभोलि लास्टै गर्मी भएछ कि, 5-6 दिन भयो। अस्ति अस्तिसम्म पानी आएर त्यसै शीतलै थियो। अहिले चाहिँ घाम लागेर लास्टै गर्मी छ, दिउँसोमा बाहिर निस्किन सकिँदैन। किन अरू पिट्ने? यता हेर त, हेलो गरिदेऊ त, उठेर हेलो गर न, ल हेलो गरिदेऊ। यता फर्केर कि मम्मातिर छिटो न, ल हेलो गरिदेऊ त। खै हात हल्लाइदेऊ न, नमस्ते गरिदेऊ अब दुईटा हातले। टिका लायो, टिका लायो तिम्रो, नछौ झन् धेरै लाग्छ। यस्तो छ। नमस्ते। खरानी नखेलाऊ है। घाम चर्किरह भर्खरै। यस्तो छ मौसम आजको। म चाहिँ यहाँ सब्जी बनाउनु लागेको, यहाँ भात पाकिसक्यो, तेल बसालिरह, यहाँ आलु र भटाक अनि सिप्चना मिसाइरहेको छु सब्जीमा। आजभोलि सब्जी पनि केही छैन, गाह्रो छ अनि खाना पकाउन पनि। भात र दाल त पकाइन्छ, सब्जीको चाहिँ दुःख छ क्या आजभोलि फेरि। अब चाहिँ सागपात हुन लागेछ बारीमा पनि, तोरीको साग हुँदैछ। यहाँ अलिकति साग पनि छ, यो पनि मिसाउने हो सब्जीमा। के गर्नु साथी, नपकाइ पनि नभएको, नखाइ पनि नभएको, खानु पनि पर्यो, पकाउनु पनि पर्यो, काम पनि गर्नु पर्यो। काम नगरी खाना छैन। त्यो प्याजको पत्ता राख्न लागेको मैले चाहिँ। अहिले फेरि पात पनि छ उसको, के अरे प्याजको, त्यो प्याजको पत्ता राख्दै पकाउँदै आलु। यहाँ आलु पनि किनेको, खायो त आलु, नखायो त आलु, त्यस्तै छ। के गर्नु, खानु पर्यो जे भए पनि। मलाई फेरि आलुले कहिले पनि मिसाउँदैन क्या, त आलु दिने पकाएर खानिदिए पनि खान्छु, तर घरमा खानुहुन्न नि त, बजैले अब खानुहुन्न सुगरले, मम्मीलाई पनि खासै मिठो हुन्न। खाने भनेको हामी तिनजनाले हो। खाना खानुहुन्छ मम्मीले, खाना त त्यस्तरी खानुहुन्न। हेर्दै गर्नु आजको भिडियो के कस्तो हुन्छ, अन्तिमसम्म हेरेर माया गरिदिनु सबैजनाले। मैले चाहिँ आजभोलि भिडियो चाहिँ ल्याएन कि, यो मेरो फोनको स्पेस फुल भएर भिडियो चाहिँ गराएको थिएन, 5-6 दिनै भयो होला नगराएको। नखेलाउ न, नखेलाउ है। हामी चाहिँ मकै खन्ने भइसक्यो। हिजो मम्मीले खन्नुभयो अलिकति, अस्ति मैले नि खनेको हो। मलाई चाहिँ हिजो अलिक सन्चो नभएर मैले खनेन, कपडा धुनु गएँ, नुहाएँ गरेको, आज खन्ने हो। यस्तो घाम चर्किरह, क्यारी खन्ने हो थाहा छैन। यता पनि छ मकै, अनि यता यति यहाँ आधीसम्म खनिसक्यौँ, अब अलिकति मात्र छ यहाँ माथि। अब यो एउटा यो बारी छ अलिकति, अरू चाहिँ अस्ति भर्खर छरेको, भर्खर 2-3 पाते भइरह, अझ त्यो एकछिन खन्ने हुँदैन। त्यसपछि फेरि मकै खन्ने धुनधान हुन्छ फेरि कामको त। हस्, काम अब एउटा सक्यो अर्को हुन्छ, अर्को सक्यो अर्को हुन्छ। काम त यो गाउँघरमा त कामले चाहिँ मार्छ के, के गर्नु। नखेलाउ धेरै, नआउ नआउ होइन, चुप चुप। खरानी खेलाएर अहिले हात फुट्छ अनि बल्ल थाहा हुन्छ। अब खेलाउन नदिने भने फेरि खाना सब्जी गर्ने दिन्न, के गर्नु। यो केटाकेटीसित भान्सा गर्न पनि साह्रै गाह्रो हुन्छ। के गरेको छ अनुहार त्यस्तो? हँ, पिटाइ खोजेको अनुहार के हो यस्तो छ साथी यसको हालत। के भन्ने यसलाई, यो अबुझ केटीलाई। सरी भन ममालाई, सरी भन, सरी सरी भन। त्यो अनुहार यता भागी, यता भए हेर, छैन त्यहाँ पानी। के के गर्छ गर्छ अनुहार हेर हेर, त्यो बिग्रेको अनुहार, कुच्चेको अनुहार। यहाँ खेलाउने होइन नि अब, पाइयो बढी जिस्काउँछस् मम्मालाई। ए पिटेको मलाई, मम्मालाई पिट्न तँलाई म बुबु खान्दैन पक्का, यसले बुबु खान्न। सरी भन, सरी भन ल, कान छोपेर सरी भन ल, सरी भनिदेऊ त मम्मालाई ल, सिधै सरी हात हेर मलाई यहाँ सेतै गराएर यहाँ। सरी भन, सरी भन। म चाहिँ यहाँ भाँडा धुनु लागेको, दाल बसाल्नको लागि कुकर धुनु लागेको। हिजो पकाएको बिहान धुनु अल्छी लाएर भर्खर धुनु लागेको। के भयो र? जुत्ता फुस्क्यो हो? के फुकालेको र? आफूले फुकाल्छन् अनि रोन्छन् फेरि। कस्ती हिन् भने भयो। आगो मरिछ। डढी चाहिँ क्या हो। सब्जी नि रेडी भयो, अब दाल बसाल्छु। साथीहरू मेरो चाहिँ खाना पाकिसक्यो, दाल पनि पाक्यो।
नानीले नि खाना खाइसक्यो, अब नानीलाई सुताउँछु अनि त्यसपछि मैले खान्छु भात खाना। होइन बेबी, मैले नखाने भात? ल हिँड, हस् तिमीले नखाऊ भन्छौ म खान्न, आफूले
आज बात दिएन जोत्नु भएको।
अँ ल हिँड, यति छ अरे, धेरै छैन अरे, आउँछ अब, आउँछ होला एकछिन।
बर।
ल ल हिँड हिँड, हेर त भाइ आएको तिमीलाई भेट्न, तिमीलाई भेट्न भाइ आएको न। हिँड के छिटो दौड्यौ न,
बाबु
बाटैमा बस्ने कि फेरि यिनी बाख्रा फेरि।
बाका बोटिने
अँ बाटोमा बस्छौ भन, मलाई हिँड्ने बाटो देऊ भन।
बोटो बोटो मेरो बाटो
हामी चाहिँ खाना पकाएर घरतिर आएको, बेबीलाई सुताउनु, बिस्तारा बनाउन छ। क्या घाम चर्किरह यार भर्खरै। होइन बेबी, बेबीले बाबु बोकेको नि, बाबु देखाइदिनुहोस् न। ल बाबु देखाइदेऊ त ल।
बाबु।
ए बाबुले त बल पनि छोपेको होइन। ल हिँड, कतापट्टि जाने, यतापट्टि जाने कि? इ ल साथीहरू, मैले चाहिँ नास्ता बनाउनु लागेको। भर्खर उठेर बाहिर लास्टै गर्मी छ, नास्ता बनाएर खाएर मकै खन्ने हो। बिहान पनि खाना खाएर एकछिन खनेको, लास्टै गर्मी भएर सुत्नु गयो, सुतेँ। भर्खर चाहिँ अहिले 3:30 भइरह, भर्खर उठेर नास्ता बनाउनु लाग्दैछु। रोटी बनाउनु लागिसकेँ मैले चाहिँ। यस्तो भइरहेछ, बडै मान्नु कि फेरि रोटी पकाउने फेरि मेरो स्टाइल। फेरि माखा लाएर फेरि पेलिरहेको छु। यस्तोमा गराउँछु कि मैले चाहिँ माखा। यो माखा कति लागेको। मेरो नास्ता पनि रेडी भइसक्यो। त्यहाँ नानीको पापा पोलिदिँदैछु यहाँ, यी डढी छ। बेबी यहाँ आऊ। अब नास्ता खान्छौँ। नानी यहाँ आऊ, यहाँ आऊ भनेको। यस्तो। सो गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो भिडियोमा। मेरो भिडियो चाहिँ हिजोदेखि कन्टिन्यू भइरह। म चाहिँ भर्खर उठेर, भर्खरभन्दा पनि अघि नै घरको धन्दा भ्याएर पानी लिन जाँदैछु। बिहानमा फेरि जाडो छ कि, बिहान र साँझमा जाडो नै हुन्छ, दिउँसोमा फेरि लास्टै गरम हुन्छ। भर्खर चाहिँ हावा लगाइरह, जाडो जाडो नै छ बिहानमा, त्यो दिउँसोमा हो गर्मी हुने। यस्तै छ आजको मौसम। आज पनि गर्मी छ लाग्छ होला। पानी लिएर फर्किँदैछु। अस्ति अस्ति पानी आएको, पुरै हरियाली भएको छ जङ्गल। त्यो भुइँको घाँसहरू पनि पलाउनु लागेको छ अहिले चाहिँ। पातहरू सबै खसेर हरियो पलाइरह। ल साथीहरू, म चाहिँ पानी ल्याएर नि आइसकेँ। अब चाहिँ चिया पिउनु आँटेको।
हामी चाहिँ बिहानमा सबैको आफ्नो काम हुन्छ कि, मम्मीले गोठले गर्नुहुन्छ, म चाहिँ भाँडा माझ्ने, पुछा लगाउने यताउति हुन्छ। म चाहिँ चिया पिउन आँटेको। अब बाहिर घाम लाग्न लागिसक्यो। कहाँ जाने र? कहाँ जाने र? नजाऊ आमासिन त भूत आउँछ। यहाँ आऊ त। गुलाबको फुल। म चाहिँ पानी खुलेर यहाँ पानी बन्द गर्न आएको थिएँ। यो पानी फेरि हावा फाल्नुपर्छ, अनि फेरि त्यो हावा पानी खुलिसकेपछि फेरि त्यो बन्द गर्नुपर्छ, अनि त्यही भएर बन्द गर्न आएको थिएँ। हाम्रो अनुहार चाहिँ यस्तो यस्तो दाना लाग्दैछ। म यहाँ छु के? के चाहिँ मम्मीले रक्सी बसाल्नु भएछ। त्यो छ। हामी चाहिँ घरे खानको लागि घरमै चाहिँ बनाउँछौँ, त्यस्तो किन्ने यताउति हुँदैन। पानी भर्छु।
आफूले कहाँ राख्छन् मैले देखिनँ तिम्रो बाबु कहाँ राखेको भो? आऊ कि यताबाट त नउठाउ बाख्रालाई, बाख्रालाई उठाउने होइन। तिमीले कहाँ राखेको र बाबु? कहाँ घर कतना सिम राखेको भित्र? तिमीले कहाँ राख्यौ मलाई के थाहा। गर्मी छ, गर्मी गर्मी। कता जाने हो र? कता जाने हो र? हात नराख न, हात नराख त्यहाँभित्र, कपडा टन्किन्छ। नो बेबी, यिनले भनेकै मान्दिनन् कि यिनी कति अँटेर छन् यिनी केटी। क्यामेरा देख्ने नि त भागिहाल्छ फेरि, होइन? काम छैन यो जेब्लिक छ भन्ने बेबीको। म यहीँ बस्छु हस्, तिमी जाऊ है। म यहीँ बस्छु, तिमी जाऊ हस्। म यहीँ बस्छु, तिमी जाऊ है। नजाऊ है, भूत आन्छ, म त जान्न। भूत भनेपछि लास्टै डर लाग्छ न। They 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 तेरो नानी पाएर नानीलाई दुठान दिने होइन। नानी पाएको अब एक महिना हुन्छ, अझै एकचोटि दुठान दिन्न आफै। मान्छे अगाडि बसिदिनुपर्छ अनि बल्ल दिन्छ, नै भने अह दिन्न, यसको काम छैन। म चाहिँ यहाँ लिप्नु लागेको यो भान्सामा जम्मै भट्काइदिइराखेको अस्तिको पानीले बाहिरको बाहिरभित्र जम्मै लिप्छु, माटो लिन जान्छु। गर्मी लास्टै बढ्यो अहिले त, अहिलेबाट यस्तो गर्मी छ। बिहान र साँझमा जाडो जाडो नै हुन्छ, बिहानमा साँझमा त गर्मी। बाहिर हो र नकर अहिले। लुजा माटो नि के को खान खोजेको र? अಯ್या सो गाइज, मैले चाहिँ लिपेर नि भ्याइसकेँ। यता भान्सा लिपेँ अनि उता मेरो रुम पनि लिप्नु थियो, धेरै भएको थियो नलिपेको। अनि लिपेर नुहाइ धुवाइ गरेँ, टाउको कपाल नुहाएन, शरीर मात्र नुहाएँ। अब चाहिँ अनि बाख्राहरूलाई घाँस हालिदिन लागेको। लुकाऊ क्या दिन्छु मैले, त्यसलाई दिए त भयो नि कराउन म। सानी र म चाहिँ दाउरा लिन हिँडेको अब, होइन बेबी? छिटो हिँड, नलोटिकन हिँड हस्। तिमी र म दाउरा लिन हिँडेको होइन? नानी र म चाहिँ अब दाउरा लिन जाँदैछौँ। अब साँझको खाना सब्जी गर्ने बेला भयो, एक डोको दाउरा लिएर राख्छु भनेर लिन जाँदैछौँ नानी र म। के भयो? ल अघि हिँड, अघि। ल नि। भोर भोर छिटो दाउरा भरेर देखाइदेऊ ड्याडीलाई। साना साना दाउरा भोर हस्। ऊ त्यता लिन जाऊ र। यी अब ढलो हो, त्यस्तै राख के।
अब
ल उता उता नजाऊ कि, यतै है, यतै छ है दाउरा। त्यो यही छ है, यहाँ आउँदै यी यहाँ आउँदै है, सानो सानो राख। हो त्यहाँ है यो सानो। अँ हो त्यही हो क्या सानो भन्ने, बुझ्यौ? बोक्ने बेला भइसक्यो र, भएन ल भर्खरै त। लु अब यहाँ बाँध्नु पर्छ, हातमाथि राख। लु अरे उभ्यौ है, जितायो क्या त्यति दाउराले नि, त्यति दाउराले नि जिता तिमीलाई। जेब्ली छोला त्यति दाउराले नि जिता भनेपछि। पानी लिन, पानी लिन फेरि भोलि जाम्ला हस्। हस् जेब्ली छ म ड्याडी भएर भोलि जाने है पानी लिन, हुन्छ? हुन्छ कि नै?
हुन्छ भन न।
आमा जान्छ।
ड्याडी नजाऊ, लोटिन्छ।
daddy जान्छ।
अब आमा जाने हामी त।
daddy जान्छ।
उहाँ आमालाई दाउरा बोकेर देखाइदिने होइन र।
daddy जान्छ।
नजाऊ है, लोटिन्छ र दाउरामा। ल जाऊँ ल अब। म बोक्ने होइन र।
daddy जान्छ। daddy जान्छ।
अब जाने कि अब घर?
daddy जान्छ।
नजाऊ है, अब घर जाने, घर जाने अब बाबु।
daddy जान्छ। Mom, daddy.
ए जाऊँ घर हिँड।
Daddy.
ल ल ल ल, ए दाउरा धरिसकेको यो। पानी। सानो, त्यो तिम्रो दाउरा हो? हो, कति धेरै बोकेको त नि दाउरा, मस्ती बोकेको है त। कति धेरै बोकेको सानीले त। धौ भछ कि नै? भछ। यता हेर्नुहोस् त, खै है त। ल ल आएको छु म। कता ल राख्ने हो त? ल बिसाउ, ल बिसाउ। लु अब त मेरो साँझको खाना सब्जी पाकिसक्यो। अब चाहिँ बाख्रा स्याहार्नु लागेको। यस्तो छ, बसे छन्, खाउँछन्, बसेको छन्। अब चाहिँ यिनीहरूलाई आफ्नो ठाउँमा राख्नुपर्छ। यस्तो छ। ल साथीहरू, आजको काम चाहिँ सकियो। अब खाना खान जानुपर्ने हुन्छ। अनि मेरो भिडियो के कस्तो भयो अन्तिमसम्म हेरेर माया गरिदिनु होला। नयाँ हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। Bye bye everyone.